हामी चाहिँ घोषको घरमा आइपुगेको छौँ। यहाँनिर टक्क लाएर हाम्रो यसलाई कस्तो सेक्सी भएर बसेको,
नगर्न यार।
कस्तो सेक्सी भएर बसेको क्या यो। सन्चै छु म, सन्चै छु।
ए चक्का देखाइरहेछु यहाँ, देखा नि यहाँ।
खै के यहाँभित्र के रहेछ कि के हो यो?
यो मेरो काम,
अनि यो अलिकति तुनामुना चेनहरू राम्रोसँग लगा न, यता फर्केन, यता एकछिन यता फर्केन, कस्तो सेक्सी भएर बसिरहेको कि।
यो म नदेखान मन लाग्छ। यो मेरो पछाडिबाट भिडियो गर्दैछ गाइस, यसले मेरो चक्काको भिडियो गर्दैछ, यसले मेरो चक्काको भिडियो गर्दैछ। हेर्नु है प्यारीहरू, मेरो चक्काको, यसको भ्लगमा गएर चाहिँ मेरो चक्काको भिडियो गर्दैछ।
राइडले होला, चक्का त सुकिसकेछ त केटी,
फुल्लाउने जाडु मसँग छ, छाम्ने ल फुल्लाइदिए।
चक्का त सुकिसकेछ त, राइडले गर्दा हो।
सन्चै छोडे
स्याउसी भएर बसेछ।
आइज न बस यार।
हग्गु गर्छु हग्गु।
के हो के छ यार, बस्न
के छ अरे? छ सन्चै छ मम्मी खै
माथि हुनुहुन्छ यार, आइज न बस।
आउनुहोस्। गाइस फाइनली
अहिले नदेख्न, अलि पछि गरौँ लाग्यो।
अरूले निन्द्रा लाग्दा मजाले सुत्छ है, हामीले निन्द्रा लाग्दा यस्तो खाएर बस्छ। यो चाहिँ हाम्रो स्टाइल हो है। हामी अब निस्किन आँटिरहेको छौँ। बिचरा नवीन चाहिँ छुट्यो क्या, अब नवीनलाई लान मन थियो, नवीन ए एक राउन्ड घुमे उयो आइरहेछ। नवीनले चाहिँ यहाँनिर एमटी चेक गर्दैछ क्या कस्तो हुँदो रहेछ भनेर। अनि हामी चाहिँ अब निस्किन आँटिरहेछौँ। ओ my गस, यसले आफै सेल्फी हानिरहेछ कि कस्तो मजा हुन्छ नि यसमा। अनि त्यसपछि हामी चाहिँ यसरी अब हिँड्न आँटिरहेछौँ टक्क लाएर रोल्पा।
म पहिला हेर्न गएको थिएँ होइन, अनि उठाउनु सकिनँ, अनि
निकालेर हालौँ न,
अहिले माथि ग्यारेज पुगेर
बनाऊँ ल। यसरी यसरी बान्नु, स्ट्यान्डमा बान्नुपर्छ यसरी। यो ख्यार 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 गरेको के।
अन्त आधी बाटोसम्म त आइयो, अब के गर्नु, हालत यस्तो छ।
ठोक्किने गरी म लड्दिनँ। अनि लास्टमा
मेरो भ्लगमा हेर्नु होइन, मेरो भ्लगमा हेर्नु होइन, बाटो कस्तो छ।
तिम्रो खुट्टा देखाउ त। उसको भ्लगमा हेर्नु होला, घोस्टको भ्लगमा हेर्नु होला बाटो कस्तो छ भनेर।
अनि पम्पेसी बाइक उठाउँछु।
अनि हामी चाहिँ फोन, अब फोन हातमा उचाल्ने कुरा भएन, फोन फिट गऱ्यो भने हेलमेटै झुन्डिन्छ कि, त्यही भएर मैले फिट नगरेको।
अहिले जुत्ता कलर नै आएन त के हो के हो।
अनि हालत यस्तो भइसक्यो, बाटो हालत यस्तो छ। अनि यो दुई ठाउँ गुल्टिसक्यो। अनि अब धन्न धन्न भाउजू गुल्टिनु भएको छैन भन्न।
म नगुल्टेको भाउजू त
ओए भाउजू नयाँ हो तर गुल्टेको छैन क्या।
भाउजू भोलि हो
भोलि गुल्टिनुहुन्छ अरे के।
मेरो मास्टर तपाईँ हो नि त।
यस्तो गर्नु न एकचोटि यस्तो होला।
म त अड्डाउनै सक्दिनँ यार मेरो बाइक त यार।
ओ त्यही भएर त अड्डाउन नसकेर गुल्टिने भनेको होइन।
होइन मैले अफरोडिङ बाइक
तर तपाईँले गुल्टेको देख्दा मैले धन्न उसले किनेन छ भन्ने हुन्छ।
हामी यहाँसम्म त आइपुग्यौँ तर गुल्टेर हैरान भइसक्यो। अनि यसलाई मैले चाहिँ झन् लड्यो साथी भनेर दौडेर उठाउनु जान्छु है, बे बाँदर जस्तो देखेँ रे मलाई फेरि। यस्तो त साथी त यस्तो छ, बाँदर जस्तो साथी देख्ने।
बुवाइरहेछ यार। हेरौँ
पनि सोचेको थिएन
मर्नु हो होइन।
आइज, मसँग पैसा छ, म पानी खुलाउँछु।
अब यहाँदेखि चाहिँ
छ मसँग पैसा, पानी खुलाउँछु। म अरू धेरै पानी त खुलाउँछु, चिसो पानी दिनु न।
बियर पनि खुलाउनु न, बियर पनि खाउ खाउ भयो क्या।
ए चिसो होला होइन, ए खाइदिउँ है, नर्मलै खाइदिउँ। मसँग पानी खुलाउने पैसा छ क्या, तिमीहरूलाई म पानी खुलाउँछु ल।
मास्क पनि छ होला है।
मास्क राख्नु भएको छ?
जान अगाडि जा, त गयो भने कन्फिडेन्ट लेभल हाई, अलि अगाडि दौडेर सुन्न, जाके पनि झारीमा जाकिन्छु क्या। ल जामिन जान, जा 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 त साथी जा, निकाल्दै त साथी। ल गिद्दी ला यार, गाँडो भयो, निकाल त एकछिन निकाल्दै भइहाल्छ। अय्या ल म तान, यसले निकाल्छ होला, तान्दै म ढिकुल्छु। ल तान त, मजा आउँछ यार, साथीले तान्दै। जान्छ होला नि।
आहा, स्वर्गमा पो छु त म त। आयो बेला लड्दै पढ्दै भए पनि यो कुन ठाउँ रे, के रे नाम? रोल्पा त रोल्पा त कुन ठाउँ हो भनेको क्या।
यो गाउँको नाम थाहा छैन गाइज हो, यो रोल्पा हो रे, तर यो खै नाइस पिस, तर थाहा छैन ठाउँको नाम थाहा छैन।
यता हेर्नु न शरीर
यो सुतेको नि त, ढाड सेकाएको नि त, यसले यहाँ आएर ढाड सेकाएको, यस्तो मजाले ढाड सेकाइछ। अनि बल्ल बल्ल यहाँ आइपुग्यो। अब अझै आधी घन्टाभन्दा बेसी लाग्छ अरे हामी स्वर्गद्वारी पुग्नलाई। अनि अब यो कपाल पनि पुरा खस्रै खस्रो भयो त धुलोले। अनि अब केही टाइमपछि हामी स्वर्गमा पुग्नेछौँ। ए स्वर्गै हो नि, हामी अहिले स्वर्गमै छौँ, अझै योभन्दा स्वर्गमा पुग्नेवाला छौँ। गाइज बोका हेर्ने हो गाइज, बोका ल्याउनु न, यता ल्याउनु न, कति क्युट रहेछ बोका। यहाँ आऊ न, तिमी बोका हो? हो तिमी बोका हो।
गर्ने
यो चाहिँ रोल्पाली बोका हो है यो गाइज, यो रोल्पाली बोका हो। अनि गाइज यो चाहिँ रोल्पाली बोका हो है गाइज।
गाइस यता पनि
जाऊ तिमी जाऊ, घाँस खान जाऊ ल। ओइ लैले जाऊ जाऊ। कहाँ छाम्दिएको करायो सुँगेको गना वाइ टोटल। यसले चाहिँ खतरा भिडियो गर्नु लाग्छ त यार यहाँबाट।
यहाँ बाइकको
के हो भिडियो गर्ने स्टाइल यही हो।
भिडियो गर्न लागेको
यो चाहिँ बनमाराको झारबाट भिडियो गर्दैछ।
हल्का हल्का।
फाइनल्ली हामी प्युठान स्वर्गद्वारीको प्रवेशद्वार आइसकेका छौँ। अन्त बल्ल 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 ध्वस्तै तरिकाले आइपुग्यो। अनि अब यहाँदेखि माथि पैदल हिँड्नुपर्ने अवस्था रहेछ। श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार।
ल गाइस, स्वर्गद्वारीको गेट। ल ल साथी, फाइनली क्यारी भयो।
अब चाहिँ हामी उकालो चढ्न आँटेको, आधी घन्टा लाग्छ अरे।
यहाँ स्वर्गद्वारीको गेटमा आइरहेछ होइन, तर देख्न सक्नुहुन्छ स्वर्गद्वारीको गेट।
दामी छ है यहाँ चाहिँ, तर हुस्सु लाख के। उकालो चढ्दैको हामी अब। अहिले जुत्ताले हिँड्न मिले छैन, अलिअलि त मिल्छ होला। तपाईँले पन्जा राख्नुभयो?
मेरो ब्यागमा छ।
यसलाई चाहिँ जुत्ताले हिँड्न मिलेको छैन अरे। खुट्टा त खाएको छैन नि, गरुङ्गो भएर होला सायद, अरू त केही भएन। ल हामी चाहिँ धार्मिक क्षेत्रमा प्रवेश गरिसकेका छौँ।
साथी मलाई अब टेन्सन छैन क्या, भोलि हामी मजाले है साथी।
हजुर। ए भोलि त तिमीहरू त फिलिली हो नि, मलाई पो गाह्रो छ त।
तर त पुरो भइस् नि त होइन,
म चाहिँ प्रो भयो अरे, तिमीहरू चाहिँ के होला भन् त?
लुइट लुइट लुइट
म प्रो भएपछि तिमीहरू के भन्न?
हामी नुब्दा
हामी निब्बा निब्बी
ए निब्बा निब्बी भने फेरि के हो?
निबा निबी होइन क्या, नुब्दा नुब्दा क्या, नुब्दा नु क्या।
नुब्बा नु होइन। ओके चढिरहेछौँ हामी उकालो।
अनि नजान्ने कि त्यो फ्री फायर पब्जी खेल्दा त्यो मर्या मर्या गर्छ नि त्यो वाला।
अनि ओए सबैको फर्स्ट टाइम होइन? त्यो पनि फर्स्ट टाइम है सबजनाको, हाम्रो सबजनाको फर्स्ट टाइम हो हाम्रो स्वर्गद्वारी दर्शन चाहिँ। यस्तो बाटो बाटोमा यस्तो चुरोट झार्दै चाहिँ नहिँडौँ न हौ है। अनि जस राम्रो पनि रहेछ, रमाइलो पनि रहेछ। अझ माथि पुग्नुपर्छ झन् रमाइलो होला जस्तो छ। र यतातिर अलिकति ठाउँहरूमा हुस्सु लागेको, कुहिरो लागेको भएर अलिकति मधुरो मधुरो देखिरहेको छ।
पुलिसले हेर्छ होला क्या सामान त होइन
अरू चाहिँ ठिक छ।
साथी, ढिकुनु ल।
यसलाई ढकेलेर भयो भने लानुपर्छ है कि जुत्ता खोलेर हिँड्ने हो?
अहिले जुत्ता ल्या, जुत्ता साइडमा लुकाइदिन्छु, जुत्ता कुनामा लुकाइदिन्छु।
उकालोमा अलिकति उसलाई गाह्रो भइरहेछ, त्यही भएर ढिकुलेर हिँडालेछौँ यसलाई चाहिँ हामीले।
अनि चढ्छु
त्यो हेलमेट राख्ने सामान राख्ने ठाउँ नरहेछ क्या, त्यो पार्किङ चाहिँ छ तर अनसेफ्टीवाला पार्किङ रहेछ। त्यसले गर्दा हामी ब्याग हेलमेट सब आफूसँग लिएर हिँडिरहेछौँ। अब राख्न त मन थियो है, बोकेर हिँड्न चाहिँ अलिक गाह्रै हुने कि, अनि हातमा उचाल्ने नि गाह्रो हुन्छ नि, सबले टाउकैमा बोकेर हिँड्यो। यस्तो छ हाम्रो पारा। कस्तो कुहिरोले धाग्यो कि है, झ्याउलाउने। अब त्यो त उताबाट सिँढी सिँढी घुम्नुभन्दा त अप्ठ्यारै बाटो भयो भने छोटो राम्रो नि त होइन।
हजुर हजुर
त्यही भएर हामी छोटो बाटो हिँडेको।
ब्रेक फेल ब्रेक लाग्दैन।
ब्रेक फेल है, ब्रेक फेल, एक गियरमा हिँड्न तान्छ के।
झन् माथि आयो कि।
छिर त्यहाँबाट भित्र छिर हो, त्यहाँबाट यसलाई माथिबाटै हो, तलबाट त फेरि अट्किने होला नि है। गर्दै आउने क्या,
म हेर्दैछु कसरी हिँड्छन्। ओहो बाटो जस्तो उहाँ पुगिसक्यो। यत्रो छोडेर यहाँ छोटो बाटो।
हामी चाहिँ छोटो बाटो हिँडिदिरहेको क्या, छोटो बाटो।
तर यिनीहरू खासमा चोर हुन् कि मान्छे हुन्? गाडी गाडी पात्नु न। लगायत भैली खेल्ने हिँडेको हामी चाहिँ। ओ माग्न हिँड्नु भएको छ अनि कुहिरो लगाएर उहाँको लेग पिस दुख्यो त फिला चक्का।
पिला भन्न, पिला पिला दुखेछ उहाँको, पिला गिला गिला। मैले चाहिँ धन्न चक्लेट लिएको थियो क्या, अनि त्यो पनि तिनवटा मात्रै बाँकी छ। अब यसलाई त्यसको स्टामिना बढाउन परेन चक्लेट खुलाएर।
मलाई एउटा
नेपाली सेना के लेखेको छ त? प्रतीक्षालय होला सायद होइन।
कति धेरै भैलिनी आयो लौ झिलिमिली सुन हजुर। के हो त्यहाँदेखि घिन्टाङ घिन्टाङ
हजुर, हामी स्वर्गद्वारी निस्केको, उकालो चढिरहेको छौँ। मेरो चाहिँ स्वर्गद्वारीमा पहिलो यात्रा, पहिलो दर्शन। जस रमाइलो छ, राम्रो छ। अन्त राम्रो त छ, बट अलिकति कुहिरो लागेको, हुस्सु लागेको भएर ठाउँहरू अलिक त्यति राम्रो क्लियर देखेको छैन। खैर केही छैन, तैपनि हामी दर्शन गर्न भए पनि हामी निस्किनेवाला छौँ। अलिकति हिँड्न चाहिँ अलिक गाह्रै हुने क्या। फाइनली स्वर्गद्वारीको टपमा आइसकेको छौँ हामी। आश्रमहरू दामी दामी रहेछ, कस्तो राम्रो साग हुँदो रहेछ कि यहाँ है। आम्बो, एकचोटि उ त्यहाँ जाऊँ न, उ त्यहाँ के छ उता। नाइस प्लेस, तर यहाँ हुस्सु लागेको भएर चाहिँ अलिकति नाइस भन्न नमिल्ने भइरहेछ क्या। हाम्रो क्यामराम्यान हुनुहुन्छ आज यता, उहाँ चाहिँ हाम्रो क्यामराम्यान हो। स्वर्गद्वारी मन्दिरमा घुमिरहेछौँ, राम्रो पनि छ, रमाइलो पनि छ, सोचे आँटेको पुरा हुनेछ भन्ने आशा पनि छ होइन। अनि त्यही फर्स्ट टाइम हो यहाँको दर्शन, स्वर्गद्वारीको दर्शन मेरो फर्स्ट टाइम हो। र हामी आएको ग्रुपको सबैजनाको फर्स्ट टाइम हो। दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ प्युठानको स्वर्गद्वारी मन्दिर घुम्नलाई, राम्रो छ होइन। यहाँ आइसकेपछि आनन्द छ क्या। अब आउनलाई बाटोमा अलिक कष्ट हुनसक्छ, यहाँ आइसकेपछि चाहिँ आनन्द छ, मजा छ। अनि तपाईँहरू त्यहाँदेखि आउनुभयो भने चाहिँ यहाँ चाहिँ यस्तो बजार एकदम होटेल होमस्टे केही पनि छैन। तपाईँहरू स्वर्गद्वारी माथि यहाँ चढिसकेपछि यहाँ चाहिँ हाम्रो आश्रमहरू छ क्या, धर्मशाला आश्रमहरू छ। यहाँ चाहिँ तपाईँहरूले
गौशाला।
वान नाइटको समथिङ अब सस्तो नै छ, एकदम सस्तो छ होइन। गौशाला त गाई राख्नलाई हो, गौशालामा मान्छे बस्दैनन् है, प्लिज।
अरे
गौशालामा गाईको लागि हो। आश्रम छ यता, आश्रम धर्मशालाहरू छ। यहाँनिर चाहिँ यसो आफूले मिलाएर म्यानेज गरेर बस्न मिल्ने ठाउँहरू रहेछ। सेवा सुविधा राम्रो छ। अनि त्यही हो घुम्नलाई। अनि यसो हराभरा मनोरम दृश्यहरू पनि देख्न पाइरहेछ। ठिक छ। हामी चाहिँ यहाँ चाहिँ बस्दैनौँ, तर हामी चाहिँ यसो दर्शन गरेर हामी चाहिँ अब एकछिनमा हामी तल झरिहाल्छौँ। तर पनि यहाँ बस्न आउने भक्तजनहरूको लागि चाहिँ राम्रो छ होइन, बस्न एकदम राम्रो छ, खुल्ला छ ठाउँहरू। त्यही हो, तपाईँहरू आउने बेलामा कहाँ बस्ने हो, के गर्ने हो, होटेल छ कि छैन, अनि गेस्ट हाउसहरू छ कि छैन, गाह्रो पर्ने हो कि अप्ठ्यारो पर्ने हो कि हुँदैन। यहाँ चाहिँ आश्रमहरू रहेछ क्या, रहेछ आश्रममा चाहिँ मान्छेहरू बस्न खान सेवा सुविधा राम्रो रहेछ। त्यही हो, तपाईँहरू नि आउनु होला, म आइसकेँ, तपाईँहरू नि आउनु होला भन्न चाहन्छु।
नमस्ते गर्नु, आशीर्वाद।
जय नेपाल। स्वर्गद्वारीमा आएको, तर उसको चाहिँ चस्मामा भनौँ टाउकोमा चाहिँ यस्तो राम्रो बटरफ्लाई। ओइ त भाग्यमानी रहेछ यार।
चाहिँ
यो चाहिँ हाम्रो सुरभि गौशाला रहेछ। यहाँ चाहिँ एकदम धेरै गाईहरू छ, हेरौँ है।
गाईहरू हुन्छ।
अब यो कुकुरहरू लडेको थियो। अन्त मम्मीले भन्नुभएको थियो त तर धरमपानीबाट नुन लिएर जानु भनेर। गौशाला यहाँ चाहिँ गाईहरू
यहाँ गोरुहरू छ।
नि, मैले नबुझेको के यो गौशाला यहाँ गाईहरू किन राखेको, किन होला?
पूजा गर्नुलाई।
गाई पूजा त गर्छ, तर यस्तरी गाईहरू किन राखेको भन्नुहुन्छ नि त, यसो बाह्रै लाएर हुन्छ नि त।
थाहा छैन,
अब यो गाई के जस्तो यहाँको समितिले पालेको हो कि अथवा व्यक्तिले लिएर छोडिदिएको हो कि दान गरेको हो कि सोध्न पाए हुन्थ्यो है।
खोइ थाहा छैन, दान होला मेबी है। कसलाई सोध्नु।
ल यहाँ चाहिँ गाईहरू रहेछ गौशाला स्वर्गद्वारी। कता गयो यार, यहाँ जुमै भएन। तपाईँहरूले देख्न सक्नुहुन्छ स्वर्गद्वारी तपोभूमि। हामी चाहिँ निस्किन आँटेको, मन्दिर सन्दिर दर्शन पनि गरियो। अब चाहिँ हामी यहाँ चाहिँ नबस्ने आज हामी चाहिँ तल झर्छौँ। अब हामी तलै बस्छौँ, हाम्रो बसाइ आज हाम्रो तलै हुनेछ। बाई बाई स्वर्गद्वारी। हामी फर्किँदैछौँ है। अनि हाम्रो प्यारीले चाहिँ भिडियो बनाइदिँदैछ।
मैले चाहिँ भिडियो म्यान।
अनि हामीले चाहिँ आज क्यामराम्यान भयो। यस्तो बाटो यस्तो राम्रो देखेको है। यहाँ चाहिँ बेलुका पख बल्ल पो भक्तालुहरू आउनु हुँदो रहेछ। यो चाहिँ माथि बास बस्नको लागि। ओहो ठोक्किन्छु होला म, एक्सक्युज मी। अन्त यहाँ बल्ल भिडभाड हुँदो रहेछ क्या बेलुका बेलुका पख। अनि बेलुका चाहिँ माथि आश्रममा बास जाने, अनि बिहानै उठेर चाहिँ नुहाइधुवाइ गरेर पूजापाठ गर्ने, त्यो भएको भएर बेलुका बेलुका चाहिँ धेरै जसो भक्तालुहरू गएर बास बस्नु हुँदो रहेछ। हामी चाहिँ फर्किसकेको नबसेर हामी चाहिँ फर्किन आँटिरहेछौँ नि त। ए यसो रुम लिएर बसेको। ओए कस्तो लागिरहेछ भन्दा, कस्तो लागिरहेछ? हामी चाहिँ रुम लिएको, अनि यसमा अटेनौँ भने हामीले तल म्यानेज गरेको। अब ठाउँ नरहेछ है यहाँ, होटल सबै बुक भइसक्यो रहेछ। भएको एउटा होटल नि सब बुक भइसक्यो रहेछ। अनि धेरै मान्छेहरू यस्तो छ क्या यहाँनिर। अनि हामी चाहिँ यहीँनिर बसिदिएको। अनि योभन्दा अरू होटल नै नरहेछ, तै पनि यहीँनिर कोचेर बसेको। अनि हामीले एउटा रुम पायो, त्यो पनि बिस्तारा नपुगेर भुइँमा बिस्तारा लाग्यो। अब यहीँ सुतिन्छ। ओ यहीँ सुत्ने ल, आज सबजना तल सुत्ने ल, हुन्छ हुन्छ। सब थाकेछ कि यिनीहरू फेरि।